श्रम हो। श्रम भनेको त्यो श्रम चाहिँ दान गर्ने भनेको श्रमदान हुन्छ।
हजुर
अब त्यो दान चाहिँ कसको लागि गर्ने भन्दाखेरि मेरो आफ्नो सो इच्छा, मेरो परिवारको लागि दान गर्ने कि देशको लागि दान गर्ने कि समाजको लागि दान गर्ने कि भन्ने कुरा हुन्छ। र श्रमदान चाहिँ देशको लागि, समाजको लागि, असल कामको लागि आफ्नो श्रम परिश्रम दान गर्ने कुरा त स्वाभाविक रूपले फेरि राम्रो कुरा हो। यो स्वाभाविक रूपले मलाई चाहिँ म पनि एउटा नागरिक हो, सचेत नागरिक हो भन्छु म। त्यसले गर्दा मलाई तानेर हिजो पनि धरानमै पनि म पानीको हाहाकार हुँदाखेरि, किनभने धरानमा म पढेको हो, म कलेज पढेको हो, धरानको सबै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि धरानमा जो मेयर हर्क साम्पाङ जितेर आउनुभयो र उहाँ आइसकेपछि उहाँले त्यो अभियान सुरु गर्दाखेरि नै मलाई हुटुटी लागेर धरान गएको बेला, यहीँबाट गएको त होइन, तर म धरान गएको बेला म श्रमदानमा पुगेको छु म। अनि यहाँ पनि समाज सञ्जालमा, समाजमा सूचनाहरू आइराखेको छ है।
हजुर।
यो सूचनाहरू आउँदाखेरि हामीले पनि एउटा सचेत नागरिकको हैसियतले किन नगर्ने भन्ने कुरा हो। यो गर्दाखेरि चाहिँ उत्तमै हुन्छ, राम्रै हुन्छ भनेर
अब यस्तो छ नि, जस्तो के भन्छ भने एक थरी मान्छेले अब अहिले प्रविधिको यत्रो धेरै विकास भयो अनि हर्क साम्पाङजी ढुङ्गे युगतिरै फर्केर श्रमदानको यसरी गरिराखेको छ, डोजरले एक घन्टामा गर्नुपर्ने काममा चाहिँ सयौँ मान्छे खटाएको छ भन्छ नि, यो चाहिँ के हो रहेछ दाजु?
होइन। त्यो त एउटा आफूले भन्नु त जे पाइहाल्यो नि, किनभने मान्छेले मान्छेको स्वभाव, मान्छेको चिन्तन, मान्छेको बुझाइ ठिकै हुनुपर्छ भन्ने पनि छैन। त्यसले ठ्याक्कै रिभर्स गरेर सुन्यो भने होइन, ढुङ्गा बोक्नुको लागि अन्त सबै चिजहरू प्रविधिसँग जोडेर लानु पऱ्यो नि। किनभने होइन, उहाँले पनि भनिराखेको त देख्दिनँ कि मैले अरू प्रविधिहरू, अरू टेक्नोलोजीहरू उपभोग नगरौँ भनेको त छैन होला। तर नभएको ठाउँमा श्रम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटो खन्नुपर्छ, माटो जोत्नुपर्छ। अथवा अहिले पो मान्छेले अब विभिन्न खालको उपकरण, नयाँ नयाँ प्रविधि, ट्र्याक्टर आयो होला जोत्नको लागि, तर किसान मान्छेले त माटो जोत्ने नै हो नि त होइन। र त्यसको प्रक्रियाहरू फरक हुनसक्छ, तर ठाउँ विशेषमा, ठाउँ अनुसारको कामहरू गर्नुपर्छ।
ए
अब ढुङ्गे युगतिर फर्किनु होइन, समाज विकास गर्नु, देशको उन्नति गर्नु, अर्थतन्त्र सुधार गर्नु, कुनै पनि भौतिक संरचना निर्माण गर्नु भनेको
जस्तो यो श्रमदानले अहिले पछिल्लो समयमा यो अभियानको रूपमा नेपालभरि देशैभरि नै लगभग सुरु भइसकेको छ, यो श्रमले चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ होला तपाईँको बुझाइमा?
होइन, यो पार्नुपर्छ भन्छु म चाहिँ। किनभने मैले अरूको भाषा बोले होइन, किनभने हाम्रो नेपालमा मसिनो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अब दुध कहाँबाट उत्पादन हुन्छ, धान कहाँबाट उत्पादन हुन्छ, अथवा तरकारी कहाँबाट उत्पादन हुन्छ होइन, दही कहाँबाट उत्पादन हुन्छ, घिउ कहाँबाट उत्पादन हुन्छ भन्ने कुरो पनि त्यो स्वभाव, त्यो खालको शिक्षा हामीले दिन सकेनौँ भने होइन हुँदैन।
हजुर। हजुर।
र अबको युग भनेको चाहिँ प्रविधि र विकास सँगसँगै जोडेर लानुपर्दछ। प्रविधि एकदम इम्पोर्टेन्ट कुरा हो। प्रविधिलाई हामीले बिर्सिनु हुँदैन, प्रविधिलाई आइसोलेसनमा राख्ने होइन, त्यसलाई खारेज गर्ने। तर प्रविधि चलाउनु पनि त श्रम नै हो नि त, होइन र?
हो।
एउटा डोजर चलाउनु होइन, ट्र्याक्टर चलाउनु पनि उसको श्रम नै हो नि।
जस्तो अहिले पछिल्लो समयमा अहिले श्रमको पिता भनेर मानिने अथवा श्रम संस्कृति पार्टीका प्रमुख धरानका मेयर हर्क साम्पाङले फेसबुकमा तपाईँलाई पनि राजनीतिमा निम्तो दिनुभएको छ नि, तपाईँको यस विषयमा विचार चाहिँ के छ?
होइन, उहाँलाई धन्यवाद। अस्ति पनि एकजना प्रश्न एकजना साथीले गर्नुभएको थियो, उहाँको सदाशयताप्रति मेरो एकदम धन्यवाद छ, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने कुरा पनि राजनीतिमा आउनु पनि पर्छ भन्ने पनि छैन, तर आउनुहुन्न भन्ने पनि छैन होइन। राजनीतिमा यति ठुल्ठुला राजनीतिक पार्टीहरू देखियो, नेता भएको देखियो, कार्यकर्ता भएको देखियो, तर केही पनि भएन नि होइन।
हो।
भनेपछि मेन त मान्छेको विचार, चिन्तन, चेतना होइन, मान्छेलाई चाहिँ नि त्यो एउटा सकारात्मक सोच नै हो। अब राम्रो काम गर्नेलाई हाम्रो सकारात्मक सोच हुन्छ, सकारात्मक समर्थन हुन्छ, त्यो कुरा हो मेरो चाहिँ। किनभने उहाँलाई अब उहाँ पार्टीमै आउनुपर्छ, पार्टीमै काम गर्नुपर्छ भन्ने पनि छैन, तर आउनु हुँदैन भन्ने पनि छैन। तर अहिले त उहाँलाई धन्यवाद दिन्छु म। के
तपाईँको अब जस्तो चुनाव आउनु त केही समय बाँकी छ होइन, तपाईँको अब लगभग समर्थन देखियो, तर भोलि जुन छ नि भोलि तपाईँलाई चाहिँ श्रम संस्कृति पार्टीले टिकट दिने अवस्था आयो भने के गर्नुहुन्छ?
त्यो त त्यति साह्रो नजाउँ, त्यति परसम्म मलाई आशा पनि छैन त्यस्तो होइन, त्यो सोचमा पनि छुइनँ म।
हजुर,
अब त्यो अलिकति काल्पनिक प्रश्नहरू, काल्पनिक कुराहरू नगरौँ अहिले भन्ने लाग्छ मलाई होइन। अब म नै हुनुपर्छ भन्ने छैन, राम्रो विचार, राम्रो चिन्तन, राम्रो सोच भएको
यसो छ नि त कुरो के छ भनेदेखि अहिले श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध हुँदैछन्, अब को कस्तो छ भन्ने कुरा त अब धेरैजनालाई थाहा छैन। तपाईँको त सामान्यतः इतिहास सबैलाई थाहा छ। त्यो कारणले अहिलेको चुनावमा एउटा क्यापेबल उम्मेदवारीको रूपमा अगाडि लगभग मैले चाहिँ सारेको बुझ्छु के। अब तपाईँको चाहिँ यसमा खासै प्रतिक्रिया नआएको भएर यो प्रश्न गरेँ मैले।
होइन। त्यति साह्रो मलाई त्यहाँसम्म मलाई पुग्ने मैले सोचेको पनि छैन।
हजुर
तर एउटा कुरो म के भन्छु भने उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टीको निर्माण भइसकेको छ होइन, उहाँलाई एकदम हार्दिक शुभकामना दिन्छु।
हजुर,
तर पार्टीमा के भने असल विचार, असल मान्छे, सोच भएको मान्छेहरू पार्टीमा आबद्ध हुनुभयो भने हिजो जुन ठाउँमा अहिलेको परिस्थिति अलिक फरक छ नि त होइन।
हो,
जुन अरू पार्टीको त नाम लिँदिनँ म, अरू पार्टीले कसको नाम लिउँ र मैले होइन, सबैलाई थाहा छ। ती पार्टीहरूबाट पनि अलिकति तिरस्कृत भएका मान्छेहरू फेरि यतापट्टि आएर फेरि यो उहाँको पार्टीलाई पनि त्यही ढङ्गले डोर्याउन थाल्यो, त्यही ढङ्गले लोतपोत पार्नु थाल्यो, त्यही ढङ्गको चाहिँ नि गतिविधि सञ्चालन हुन थाल्यो भने फेरि होसियार चाहिँ हुनुपर्छ भन्छु म।
एकदमै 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 हजुर,
फरक फरक ढङ्गले चल्नुपर्छ, किनभने नयाँ विचार निर्माण गर्ने भएपछि, नयाँ सोच निर्माण गर्ने भएपछि मान्छेको विचार मात्रै होइन कि मान्छेको चिन्तन पनि, मतलब मान्छेको हिजोको उसको लाइफ हिस्ट्री पनि हेर्नुपर्छ कि उसले हिजो के गर्यो, उसको चिन्तन कस्तो थियो, उसले के गर्यो भन्ने कुरो।
हो हो हो,
अब अहिले पार्टीहरूको दिनानुदिन अवस्था नाजुक भयो मानौँ होइन, भयो अरे, अब म नाजुक पनि भन्दिनँ म, त त्यस्तो अवस्थामा केही होइन अथवा स्वार्थ पनि नभनौँ, भाषा त जे प्रयोग गरे पनि भयो होइन, त्यस्तो केही अपर्च्युनिटी आशा लिएर यतातिर आएर फेरि यो उहाँको होइन श्रम संस्कृति पार्टीलाई पनि त्यही गतिविधिमा डोर्याउने, त्यही गतिविधिमा चाहिँ नि लैजाने प्रयत्नहरू भयो भने चाहिँ होसियार हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, हो। जस्तो अब अहिलेको जस्तो श्रम संस्कृति पार्टी खोलेको दिनले गर्दा एक महिना पनि पुगेको छैन। पूर्वतिरको माहौलहरू हेर्दाखेरि श्रम संस्कृति पार्टीले यदि चुनाव भइहाल्यो भने कुन स्थान हासिल गर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब त्यो पनि म त कल्पना मतलब ठ्याक्कै त भन्नु सक्दिनँ, त्यो म्याथमेटिक्स त्यो गणितीय कुरा त म भन्न सक्दिनँ। राम्रो होला, तर हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ निम्न पुँजीवादी चिन्तनीय चिन्तनबाट ग्रसित समाज हो।
हजुर,
भन्न सकिँदैन, किनभने एउटा देखिन्छ माहौल, एउटा होइन मान्छेको माहौल देखिन्छ, तर भोट हाल्ने बेलामा कहाँ पुग्छ, के हुन्छ। निम्न पुँजीवादी चिन्तन ने समाज हो नि त। निम्न पुँजीवादी चिन्तन बोकेको समाजको मान्छेको मन चाहिँ ठ्याक्कै यही भन्नु सकिँदैन।
हो, हजुर
त्यसले गर्दाखेरि यसै त भन्नु सकिँदैन, तर सकारात्मक गतिविधि अगाडि बढेको देख्छु म, मैले पनि हेरेको हो फेसबुकतिर होइन, राम्रो हुन्छ होला, राम्रो गर्नु पनि पर्छ।
हजुर।
र अब अहिले त सचेत मान्छे छ क्या, मान्छे सचेत छ।
जस्तो अब नेपाली जनतालाई तपाईँको एउटा होइन यो मार्फत भनिदिनु होला, श्रम संस्कृति पार्टीमा आउनको लागि आह्वान गर्न तपाईँलाई हिचकियाउट त हुँदैन नि? मैले भन्नु खोजेको श्रम संस्कृति पार्टीमा आउनुहोस्, यहाँ जोडिनुहोस्, उहाँ यो पार्टीलाई ठुलो बनाऊ भन्ने भन्दाखेरि तपाईँलाई केही फरक त पर्दैन भन्न खोजेको?
कसले मैले आह्वान गर्दा
हजुर, आफ्नो 3 करोड नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ त भन्न खोजेको?
होइन, म श्रम संस्कृति पार्टीको जिम्मेवारी मान्छे होइन। नम्बर कुरो म चाहिँ विचारलाई, उहाँहरूको गतिविधिलाई, श्रम संस्कृतिलाई, श्रमदाताहरूको सम्मानको लागि, श्रमदाताहरूप्रति म नतमस्तक म भएर आएको र उहाँले हर्क साम्पाङको व्यक्तिगत रूपमा हर्क साम्पाङले जुन एउटा क्रान्ति, एउटा सङ्घर्ष, रिभोल्युसन लिएर आउनु भएको छ, त्यो कामप्रति मैले समर्थन गरेको हो। पार्टीमा त म पार्टीको जिम्मेवार होइन, अनि भनेपछि मैले आह्वान गरिरहनु परेन, गतिविधि हेर्नु पर्यो होइन, श्रम संस्कृति पार्टीको गतिविधि र त्यहाँ भएका साथीभाइहरूको गतिविधि हेरेर लाग्नु भयो भने, आउनुभयो भने त मैले के भन्नु भन्ने कुरै भएन होइन।
होइन होइन, धन्यवाद दाजु। आज श्रम संस्कृतिको लागि यहाँनिर हामी किर्तिपुरमा आउनुभएको मैले भेटाएँ, तपाईँसँग कुरा गर्दा एकदमै खुसी लाग्यो।
हजुर
अब श्रम गर्न चाहने अरू जति पनि श्रम त गरौँ, गर्ने मन छ तर कसरी जाने कहाँ जाने भन्नेहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? देशैभरि छ नि त यो त।
होइन, श्रम गर्नको लागि निम्तो दिने होइन, चिठी लेख्ने होइन, सुनेपछि अहिले त सञ्चारले चाहिँ नि सामाजिक सञ्जालमा व्यापक भइहाल्छ। इच्छा हुँदाखेरि, इच्छा भयो भने म श्रम गर्छु, 1 घन्टा, 2 घन्टा, 3 घन्टा अथवा दिनैभरि गर्छु। यहाँ त खाजाको व्यवस्था पनि रहेछ, चियाको व्यवस्था पनि रहेछ, भोक लाग्यो भने खाजा खानु पाइने पनि रहेछ।
हजुर।
तर व्यवस्थापक साथीहरूले कहाँबाट ल्याउनु भएको त थाहा छैन होइन। भनिसकेपछि सबै थोक पाइन्छ भने यो हतियार पनि उपलब्ध हुन्छ, आफूले ल्याउँदा पनि भयो होइन। भने अब उहाँलाई त स्वतःस्फूर्त आउनुपर्छ भन्छु म, आउनुपर्छ। किनभने यो कुनै जातिप्रति, कुनै व्यक्तिप्रति, कुनै पार्टीप्रति अथवा कुनै धर्मप्रति कुनैलाई यसो छैन यो। किनभने निस्वार्थ देशप्रति, समाजप्रति समर्पित भावना छ भने त जो पनि आउनुपर्छ, आउँदा हुन्छ, केही फरक पर्छ लाग्दैन मलाई त। म पनि त्यही भएर आएको, मलाई कसैले बोलाएर आएको पनि होइन, होइन। मलाई डिके माग्रियाङ भाइले जाउँ दाजु भन्नुभयो, पहिलादेखि यहाँ आइराखेको छु म। धरानमा पनि म आफै गएको हो, एकजना भाइ बहिनी साथीभाइसँग गयौँ, त्यस्तै हो, त्यस्तै छ।
हजुर।
र आउनु पाइन्छ, आउनु पाइन्छ नि।
हस् दाजु, धन्यवाद समयको लागि।
हजुर,
श्रम गर्दै हुनुहुन्थ्यो, मैले यता बोलाएँ है।
अलिअलि सकेको श्रम गर्ने, किन मैले धेरै श्रम त म गर्नु सक्दिनँ होला, तर पनि म यति धेरै होइन समुदायको बिचमा होइन, म आउँदाखेरि साथीभाइहरूलाई हौसला हुन्छ, उत्प्रेरणा पैदा हुन्छ, होइन, होस्टेमा हैसे हुन्छ, होइन, सहारा मिल्छ भने म किन नआउने भनेर आउँछु, गर्छु नि।
हजुर, हस्, धन्यवाद दाजु।
हस्।